ल कहाँ आयो यस्तो खोलामा फेरि तिमी? कता हो थाहा छ? मर्स्याङ्ली, यो मर्स्याङ्दी, यो मुगलिन, यो माथि चितवनको सौरा भन्ने ठाउँमा। ल जाउँ, चितवनको सौरा भन्ने ठाउँमा चाहिँ बसियो। आमाले लगेन भनेर यहाँनिर मान्छेले फोन गरेर थर्काएर यहाँ हामीलाई सौराहा
सनम भाइ, समीर भाइ पनि एकदम
सौरा।
आमालाई हामीले लगाउन भनेर होइन फोन गरेर थर्काएर मान्छेहरूले त्यो भिडियो लाएको थियौँ, त्यहाँदेखि यहाँ फोन आएर यहाँ थर्काएर यहाँ मार्न।
हजुर हजुर, सन्चै हुनुहुन्छ?
समीर निन्द्रा पुग्यो?
त्यहाँ आज त पुग्छ।
ल अब आज 12-1 बजी पुगिन्छ है लमजुङ चाहिँ।
अनि यहाँ के अरे, के भन्छ त, फोन लाग्दा
हामी 12-1 बजी पुगिन्छ है।
ल जाउँ,
पनि लाग्दैन कि चन्दा बुहारीकोमा।
पर्छ
अनि त्यहाँ अब त्यहाँ कुकुर
सामान केही छुटेन?
सामानहरू केही छुटेन नि होइन?
पस्छ के हो यार, विचार गरिदिनुहोस् सबै कुराको लागि।
सामानहरू नछुटाउनु। यहाँ हाम्रो सनम भाइले चाहिँ हेर्नु त
त्यो
पुरा एटेजीमा हेर्दैछ सामान हो।
सबैलाई।
सामानहरू हेरिरहेको छ, सामानहरू बिर्सिन्छ कि भनेर ख्याल गरिरहेको छ। एकदमै हाम्रो सनम भाइ बाठो छ नि त,
त्यो त्यतिकै बिजनेसम्यान त्यतिकै बन्छ त।
बिजनेसम्यान त्यतिकै बन्छ। अनि अब फेरि अब हामी 12 बजीतिर हामी समीर ए सनम भाइ र हामी
ल पेगी पेगी पेगी, लिम्बू भाषा चाहिँ पेगी भन्छ क्या, जुम भनेको पेगी भन्छ क्या लिम्बू भाषाबाट चाहिँ।
ए जुम भनेको, ए हाम्रो जुम भनेको चाहिँ टिटी टिटी
हाम्रा कर्म दिने आमा
सबै आउँछ धिमाल भाषा?
हानाइ नै झाराङ।
खुसी हुनु
ए आउँछ लिम्बू भाषा? ए के अरे होइन धिमाल भाषा सबै आउँछ।
लिम्बू भाषा, धिमाल भाषा। अँ धिमाल भाषा।
छोरीले त आउँदैन होला
छोरीलाई त आउँदैन, मलाई चाहिँ।
ए आउँछ आमा तपाईँलाई।
अँ
धिमाल भाषा।
ए ल, अब हामी हाम्रो गाडी उ यहाँनिर छ भने अब अमेरिकाको पेन्सिल्भेनियाबाट धनमाया मोक्तान दिदीले चाहिँ हामीलाई यो गाडी व्यवस्थापन गरिदिनु भएको छ कहाँ पैसा दिनु पर्यो
त्यो चाहिँ ऊ पैसा तिर्नु न ल, पैसा कहाँ तिर्ने भयो हामीले?
हालेलुया
होइन?
उता उता काउन्टर।
हालेलुया, जय मसी,
जयमसी भन्नु न उहाँलाई, हाम्रो धन मोक्तान दिदीलाई जयमसी भन्दै हुनुहुन्छ।
जय मसी हजुर। अनि हालेलुया।
हलेलुया।
अमेरिकाको ओहायो ए के अरे
पेन्सिल्भेनिया
पेन्सिल्भेनियामा किनकि यस्तो राम्रो गाडी हामीले सुविधा गराइदिनु भयो नि त उहाँले होइन?
पेन्सिल्भेनियामा हुनुहुन्छ अरे हाम्रो गुरु यता हुनुहुन्छ। गुड मर्निङ। यहाँ कहाँ छौँ गुरु? गुरु यस्तो राम्रो भ्यूमा छौँ हामी,
यो सौरा हो होइन, सौराको के अरे के भन्छ चितवन नेसनल पार्कको यो टाइगर क्याम्प भन्ने रिसोर्ट हो यो।
चितवन।
हामी यहाँ आज बसेको।
यो चितवनको सौरा भन्ने ठाउँ चाहिँ विश्वले जान्दछ।
यो त विश्वको मान्छे आएर मजाले हेर्छन् होइन,
अरू
घुम्छन्,
घुम्छन् हिँड्छन्, त्यस्तै हो नि। यो पनि एउटा पोखरा जस्तै
नेसनल पार्क हो होइन यो त।
रमाइलो गर्ने ठाउँ हो।
यो तपाईँलाई थाहा हुँदाखेरि यहाँको के के चिज चाहिँ तपाईँलाई थाहा छ यो सौराहामा चाहिँ तपाईँले जाने अनुसार चाहिँ?
म त खासै जान्दिनँ, अब मेरो 5-6 वर्ष भयो यता आउनु थालेको होइन। जब अब यो गाडी चलाउनु थालेपछि साथीहरू के अरे चितवन जाउँ भन्नुहुन्छ, अनि म यसरी घुमाउँछु, यहीँ नै ल्याउँछु म, मेरो ल्याउने ठाउँ चाहिँ यही हो।
सौराहामा चाहिँ विभिन्न जात जातिको चाहिँ यहाँनिर चाहिँ कल्चरहरू झल्किन्छ भन्ने हिजो राति पनि सुन्यो, तर हामी चाहिँ अलिक व्यस्त हो। के के रहेछ यहाँ?
म त थारू समुदायको मात्रै जान्दछु, यहाँ मूलवासी भनेको थारू समुदाय हो। हेर्नुहोस् होइन, अब थारू चाहिँ देखिँदैन, थारूहरू चाहिँ देखिँदैन, तर यो सबै थारूहरूकै हो पहिला। अहिले थारू जातिहरू चाहिँ अलिक भित्रभित्र कहाँ जानुभयो होला, म त्यो मात्रै जान्दछु सर, अरू जान्दिनँ।
यो तलको फुल क्या दामी देखेको छैन न।
यो यसको विशेषता यही हो, टाइगर क्याम्प भनेको यो फ्रन्टमा छ होइन, आउनु होला, एकदम राम्रो छन् होइन, तपाईँलाई पनि थाहा भयो होला, कम्फर्टेबल छ।
एकदम होइन। अहिले दर्शकबिन अहिले हामी लमजुङ जाने क्रममा समीर र सोनमले लाने क्रममा चाहिँ आज बास भनेको चितवन जिल्लाको मेयर रेणु को ठाउँमा म्याडमको चाहिँ एउटा यो सहरमा हामी छौँ।
ल ल ठिकै छ।
त्यस कारणले सुन्दर लाग्यो, त्यस कारणले यो भिडियो अन्तिमसम्म हेरिसक्दो सेयर गर्नु होला। अब हामी लमजुङबाट तपाईँहरूलाई भिडियो अपलोड गर्नेछौँ। अनि त्यहाँ चाहिँ जन्मदाता बन्छ कि बन्दैन समीर र सोनमको अब कस्तो हुन्छ, निकै गाह्रो त गाह्रै होला होइन। धेरै वर्ष अगाडिको कुरा हो र पनि बाउले म दिन्छु भनिसकेपछि अब त्यसको कानुनी प्रक्रियाहरू के छन् त्यो बुझेर हामी जन्मदाता मात्रै निकाल्यौँ भने धेरै धेरै आभार हुने थियो। अब त्यसैको लागि चाहिँ विशेष हामी गएको हो। तिमी के भन्न चाहन्छौ? सम्पूर्ण दर्शकले तिम्रो भिडियो हेरेर निकै भावुक भए होइन। अब यत्रो वर्षमा चाहिँ बुवा भेट्नुभयो आमाको मृत्युपछि होइन, कसै थाहा नभएको, के भन्न चाहन्छ सम्पूर्ण दर्शकलाई? अब सहयोग पनि गरेको छ, फेरि कति सहयोग गरेको छ तिमीलाई?
सहयोगहरू गरिदिनु भएकोमा धन्यवाद।
हजुर।
तपाईँहरूको कारण आज म लमजुङ पुग्दैछु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
सबै देश विदेशमा हुनुहुने उहाँले गर्दा नै पुग्नुभएको तपाईँ, नत्र सम्भव थिएन नि त। कति सहयोग गर्नुभएको छ अब होइन। अब तपाईँको जन्मदत्ता गरेपछि त्यहाँदेखि होइन हामी भन्छौँ ल। अरे के छ, खुसी छ कि दुःखी छ तिमी?
खुसी छ, खुसी।
यस्तो हुन्छ जस्तो लाग्थ्यो कि लाग्दैन तिमीलाई?
अह अह अह
लाग्दैन थियो? जिन्दगीमा कहिले सोच्थ्यौ कि मेरो पनि जिन्दगी यस्तोहरू हुन्छ भन्ने?
अह
सबैभन्दा ठुलो के छ तपाईँको भन त लु?
जन्मदाता।
जन्मदाता हो सबैभन्दा ठुलो।
अह अँ
यत्रो वर्ष पुगिसक्यो जन्मदाता छैन, अनि पढ्ने हो?
अह अह।
ल ठिकै छ। ल अब हामी लागौँ पो।
अब हामी जान लागिरहेको छौँ यहाँ।
मम्मी
अब भाइ पनि है।
ल भन्नुहोस्, ल भन्नुहोस्, आज चाहिँ खुसी हुनुहुन्छ कि के हुनुहुन्छ?
जय मसी।
ल अब लमजुङको यात्रा छ होइन,
अब आज लमजुङ जानु पाउँदा, नौले ठाउँमा जानु पाउँदा र खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर
आज यो चाहिँ चितवन जिल्लाको सौराहा भन्ने ठाउँमा चाहिँ आजको बास हाम्रो भयो होइन। अब बिहान भयो, अब यहाँ के लाइन छ बाटो होइन। देश विदेशबाट चाहिँ आमालाई चाहिँ किन नलगेको भनेर चाहिँ फोन गरेर गाली पनि गरे, अनफलो गरिदिन्छु है पनि भने।
हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा तथा दिदीभाइहरूलाई?
Thank you so much everyone होइन, तपाईँहरूले धेरै सपोर्ट र माया गरिदिनु भएको छ यो सबै भिडियोहरूमा होइन। अनि मम्मी म हामी सबैजना जाँदैछौँ, इन्क्लुडिङ टिम जुरे टिम सबैजना हामी जाँदैछौँ, उहाँहरूले लाँदै हुनुहुन्छ। म सबैजनालाई ग्रेटफुल छु, तपाईँहरूले धेरै नै चिन्ता गरिदिनु भएको छ र धेरै माया गरिदिनु भएको छ। Thank you so much everyone.
तिम्रो टिकटक चाहिँ के छ भनिदेऊ न आइडी।
मेरो टिकटक आइडी हेर्छु।
थाहा छैन?
पोकी सुनिता।
पोकी सुनिता।
हजुर।
अनि यसो लाइभ बस्नु कहिले कहिले।
ए हुन्छ।
ल हामी अब जाँदैछौँ है त। ल फलो गर्दै गर्नु होला, हरेक अपडेट चाहिँ हामी गर्दै नै छौँ। यहाँनिर थोरै बिल पे गर्नु पर्यो, कति आयो बिल। एउटा रुमको चाहिँ 2500, तिनवटा रुम लिएको 25 त्यहाँ 75, 7500 त भयो। खाना 450 कि कति भन्छ, टोटल बिल कति आयो भनेर म यहाँनिर चेक गर्छु। या कसरी अरे? ल धन्यवाद छ है तपाईँहरूलाई होइन। हामी लमजुङ जाँदैछौँ है त। ल ल कति भयो अरे?
खाना 450 रहेछ।
14,000 उठेछ। ए दर्शकबिन अहिले हामी बिहानी पख चितवनको सौराहा भन्ने ठाउँमा आएको छौँ। निकै राम्रो भ्यू रहेछ यो। म दृश्यहरू देखाउँछु। यस्तो बादल लागिरहेको रहेछ। यो चाहिँ कुन कोसी होला? ल हेर्नुहोस्, राति चाहिँ अर्को थियो, अहिले चाहिँ राम्रो राम्रो भ्यू रहेछ। यो कहाँ हो थाहा छ सोनम? सौराहा यो राम्रो छ? कहिले आएको थियौ? थिएन? ल कति राम्रो छ। ल यहाँ चाहिँ, ल हेर्नु, यहाँ चाहिँ टुरिस्ट, धेरै जस्तो टुरिस्ट मात्रै आउँदो रहेछन्। दामी दामी छ। यहाँ हो, यहाँ मेन गेट यहाँ रहेछ। त्यो उपभोक्ता समिति भन्ने रहेछ। अनि यस ठाउँमा पाइयो त हौ पर्यटक क्षेत्र चाहिँ अझै कुहिरेहरू,
हजुर हजुर छोरी, हजुर छोरी,
सिसी छोरी छोरी या आमा छोरी यता फोटो खिच्दै नि त।
आमा छोरी,
यो सौराहामा चाहिँ विश्वले जान्दछ कि पहिला कुरो, हामीले त मलाई त त्यति राम्रो थाहा थिएन को। ए यहाँ यस्तोहरू रहेछ, यस्तो कलाहरू रहेछ। ल हेर्नु, ल हेर, लो पर कति दामी दामी छ है।
आमा छोरी।
यो भ्यू चाहिँ एकदम राम्रो छ। यहाँ सौरा को को आउनुभएको छ सबैले कमेन्ट गर्नु, सौरा आउनुभएको छ कि छैन, चितवनको सौराहा भन्ने ठाउँमा आउनुभएको छ कि छैन है त। ल हो, गाडीको झ्यालै खोलेर गयो हो। ल उयो यो हाम्रो गाडी होइन, झ्यालै खोलेको यहाँ छ हौ। ल हो सबै घाम हो पर छ है, घाम झुल्किरहेछ, झुल्के घाममा। के चाहिँ खै गोही चाहिँ कुन हो? खै कहाँ छ?
दिदी ऊ
गोही छ,
यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ आउनु, यहाँ आउनु न।
गोही गोही देख्यौ?
लु त साथीहरू, यो टिम मेरो, म पनि क्वाइट गर्छु हो, आउनुहोस् न हौ।
ल सौराहा, ल सौराहा फोटो खिच्दैछ है आमा छोरी सुनिता धिमाल।
सबैजना
ल
लु न सर, एकछिन निकालेर एउटा दुईवटा तिनवटा।
ल ल हेर्नु, ल सौराहा, ल हेर्नु, ल
ल अब चाहिने
ल ल अब हामी बाटो लागौँ है त। ल विक्रम,
यताबाट यता यो सबै हो नि।
गोही चाहिँ अब भित्रभित्र छ के, यसको भित्र छ। खतरा, यहाँ तल जानु बित्तिकै खान्छ अब गोहीले त।
यहाँ मान्छे बस्दैन रहेछ है।
आल्फाको नुहाउँदैछ यो वन हात्ती हो,
कुन हो? ए बनाएको ओ बनाएको ऊ त्यो छ, ओ बनाएको हो पर छ बनाते।
देख्नु भएको छैन। हो त पानीमै छ त।
अलिअलि छिरी मेरो मोबाइलै भ्याएन। ए मुगलिन, अब चाहिँ यता पर जाने ठाउँ आयो है हाम्रो, मुगलिन आयो है समीर, मुगलिन आयो। अब यहाँ चाहिँ काठमाडौँ जाने बाटो यता भने अब लमजुङ जाने बाटो यता हो। यहाँ चाहिँ बाटो छुट्टियो, यहाँ चाहिँ बाटो छुट्टिएको कारणले माथि यहाँ मुगलिन भयो। यो चाहिँ मुगलिन बजार च्वाट्टै यता बाटो छुटेर पोखरा जाने बाटो अनि लमजुङ जाने बाटो चाहिँ यता है। बिहानको 8 बजे यहाँ आइपुग्यौँ, निकै टाढो छ। ल कहाँ आयो यस्तो खोलामा फेरि तिमी? कता हो थाहा छ? मर्स्याङ्ली, यो मर्स्याङ्ली, यो मुगलिन, यहाँ माथि यो मुगलिन हो होइन। अनि यहाँदेखि तपाईँको अब लमजुङ जाने बाटो यसरी छुट्छ है त। देख्यौ? आएको थियो कहिले? यहाँ चस्मा खोल हेरौँ। वा यता सोनम उराठै परेर हेरौँ त खोला त। के छ बहिनी?
ठिकै छ।
यहाँ उदी आउनुभएको थियो कहिले?
आएको थिएन, तर यो वे चाहिँ ट्राभल गरेको, तर यहाँ होटेलहरू चाहिँ छिरेको थिएन।
ए खोला हेरौँ न कति धमिलो आइरहेछ।
हजुर।
यो त्रिशुली खोला हो। अब हेरौँ न यहाँ पारिपट्टि तपाईँको यो यहाँ चाहिँ पुरा मान्छे बस्ने रहेछ, एउटा भ्यू, यहाँदेखि भ्यू हेर्ने रहेछन्। यो चाहिँ अलिकति अर्कै हुनुपर्ने खोला अर्कै देखिन्छ त हौ। मम्मी नमस्ते।
हजुर, जय मसीह।
नमस्ते नमस्ते। अनि यहाँ उति आउनुभएको थियो?
आएको थिएन।
थिएन? यो चाहिँ त्रिशुली के अरे यहाँदेखि छुट्टिन्छ बाटो, त्यो मुगलिन हो होइन, मुगलिन। अनि यहाँदेखि चाहिँ अब लमजुङ छुट्टिन्छ, पोखरा जाने बाटो नि यो पुलदेखि हो, त्यही हो। यता यो यतातिर जानु पऱ्यो हामी, यतातिर। उता पर पर गयो भने चाहिँ काठमाडौँ जान्छ यो बाटो। कमेन्ट गर्नु होला। यहाँनिर चाहिँ खोला त ठुलो रहेछ तर साह्रै धमिलो रहेछ। अनि यस्तो खालको पुल बनाएको रहेछ। यहाँ चाहिँ भ्यूहरू देख्नु पाइन्छ। यहाँ हामी जाँदैछौँ लमजुङ जिल्ला। राम्रो राम्रो ठाउँहरू म देखाउनेछु, लाइक सेयर गर्नु होला। यस्तो बाटोहरू खोल्दै रहेछ, त्यस कारणले हामी समीर अनि सोनम र आमा बहिनीहरू सबै आएको छौँ होइन। आउनु भएन भनेर गाली गर्नुभएको थियो। मेरो कालो चस्मा कस्तो छ हेर्नु है त, अनिन्दोमा कालो चस्मा पनि टक्कै लाएर र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। किनभने मैले चाहिँ यो भिडियो बनाउनुको कारण के छ भने सबै कुराहरू तपाईँलाई देखाउँ भन्ने कुरा हो। समीर र सोनमको भिडियो भाइरल भएर सबैले देख्नुहुनेछ। अनि उहाँहरूको जन्मदर्ता, विशेष गरी जन्मदर्ता बन्छ कि बन्दैन भन्ने धेरैलाई चासोको विषय पनि भइरहेको होला। अब हामीले लमजुङ गएपछि मात्रै थाहा हुन्छ कि। दर्शकबिन, यहाँ चाहिँ खाजा नास्ता खाएको अवस्थामा सोनमले चाहिँ ग्यामका बिहानै खाजा खाइरहेको छ। त्यो पनि के हो भन्दाखेरि यो मोमो हो। त्यस कारणले यहाँ हामी छौँ। हामी लमजुङ जाने क्रममा पुग्नु आँटेको छौँ लमजुङ। अब 4-5 घन्टा 6 घन्टा पुग्छौँ र तपाईँले यो देखिराख्नु भएको तपाईँले दृश्यहरू पक्कै पनि यो बुझिसक्नुभयो होला। कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला। र हामी लमजुङ जिल्लाको बेसी सहर एकदम सुन्दर ठाउँ भनेर भनेको छन् र कस्तो रहेछ भनेर हामी सम्पूर्ण दृश्यहरू देखाउनेछु। फलो गर्दै जानुहोला।